अहिले खाइसकेपछि बोलौँ न बरु।
ल ल आम्मा के हो क्या,
अरूले सिँगै मोमो हाल्छ नि त्यसरी हाली हेर्ने, तर म
आइज न क्या हो।
हग्न पनि त 20 केजी होला।
ल साथी हो, हाम्रो चाहिँ क्यारे सबै काम धाम साम जे जे थियो त्यो सबै पुरा गरेर हामीले आफ्नो सामग्री यता ल्याइसकेको छौँ। अब तपाईहरुलाई स्वागत छ मनिष नेपाली भ्लग र सन्जु पाण्डेको च्यानलमा हैन। अब ढिला नगरिकन सुरु गरौँ, किनभने चाउचाउ सेलाइसकेको छ। यो भनेको तिनटा करेन्ट चाउचाउ हो। यता हाम्रो छ अहिलेको लागि चाहिँ 12-12 पिस छ हैन। यसले करेन्ट चाउचाउ बेसी खान सक्दैन र एउटै प्लेटमा राखेको हो, त्यसैले हामी मिलिजुली.com हो है साथीहरू।
I don't like current chow chow क्या। लु न अलिक छिटो न, कस्तो भइसक्यो।
सुनिसक्नुभयो होला। अब ढिला नगरिकन सुरु गरौँ होइन साथी हो, किनभने सेलाइसक्यो क्या, किनभने तातो तातो खानु नै छुट्टै मजा हो क्या साथी हो। तपाईँहरू बुझ्नु नि कुरा अरे क्या।
अहिले खाइसकेपछि बोलौँ न बरु।
ल आम्मा के हो क्या पारा तेरो, साथीहरूलाई इन्भाइट गर्नु परेन हेर्न आउनु भनेर कस्तो गर्छ यार। ल साथी हो, ढिला नगरिकन सुरु गरिदिउँ है त। ए नेपाली जिन्दाबाद, हाते जिन्दाबाद।
हो क्या नि, कस्तो अप्ठ्यारो जस्तो हुने रहेछ क्या।
यो चाहिँ साथी हो माइन्ड नगर्नु होला, हामीलाई मैदाको मोमो मन पर्दैन र आँटाको उतो बनाएको है मोमो, त्यही पनि बाहिरको जस्तै।
फर्स्ट बाइट है, मिठो भयो। हो।
त्यही। अनि मेन कुरो भनेको साथी हो, मोमोको पिस नि ठुल्ठुलो छ क्या, एकैचोटि मुखमा हाल्न गाह्रो छ।
दामी।
ए
ओइ अरूले सिँगै मोमो हाल्छ नि त्यसरी हाली हेर्ने, तर म
आइज नि त, आइज।
अब अट्दैन जस्तो पो भयो त।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this, बिल्कुल क्रिएटिव रखो आप लोग।
ल मेरो पालि है त। मलाई त के छ र, म त आरामले एकैचोटि दुईवटा हाल्ने च्यालेन्ज चाहिँ गर्नुपर्ने क्या।
अब
ल साथी हो, मेरो चाहिँ फर्स्ट बाइट करेन्ट जाँदैछ है।
तर सिँगे हालेर चपाएर खानुको मजै अर्को रहेछ, तर किलकिलेसम्म पुग्दो रहेछ।
मजा आयो। तर साथी हामीले एक्स्ट्रा साइडमा पनि राखेका छौँ हैन, यदि सकेछ भने सकेछ, सकेन भने यस्तै हो।
मलाई त यो मन पर्दैन।
कस्तो कुरा गर्छस्, मन पर्दैन भनेर हुन्छ, एक बाइट त हान्नै पर्छ हो कि नै भन्नु त साथीहरू। ल यो च्यालेन्ज नि त ऊ त सन्जु पाण्डेको सब्सक्राइबरहरूलाई पनि भन्नु पर्यो है, हान्नु पर्यो भनेर। कमेन्ट डाउन बिलो साथी हो। ओइ छिटो बाइट हान,
पहिले सबैले कमेन्ट गर्नुहोस् न, करेन्ट खाएको हेर्न चाहन्छु भनेर, अनि पो खाने हो त।
यत्रो त म कहाँ खाइसक्छु। ओइ ओइ हान, एक बाइट भए पनि हान।
म त मन पर्दैन हौ त्यो त। मान्छे चाहिँ सबैलाई मनपर्छ त, मलाई चाहिँ खै के भयो।
साथी हो, एकचोटि यो मोमो र करेन्ट एकचोटि मिक्स हानेर हेरौँ है त। यसरी गरौँ। अनि
अटो अब चपिँदैन होइन,
तर मस्त अट्छ हौ मेरो यसमा चाहिँ।
नचपाइ नि।
नचपाई निल्नको लागि ढिँडो हो। मस्त पाराले यत्रो जाबो पिस त म मुखमा यत्तिकै हालिदिइहाल्छु नि हौ।
म त ढिँडो त चपाएर निल्छु।
तर साथी हो, किमामा नि डेन्जरै उतो छ क्या घिउ।
त्यसले पनि लास्ट मिठो भइरहेछ। सन्तुष्टम प्रसन्नम प्रतिष्ठम भयो नि त हौ है तेरेका।
झरो।
होइन सन्जु, तँ त नेपाली हनुमान भइस् त यार।
किमा झरो क्या,
होइन क्या, त्यो होइन क्या, खाँदाखेरि त्यो तेरो किमा यहाँ बसिदिन्छ क्या, त्यसले हनुमान देखियो क्या तँलाई चाहिँ।
कस्तो कस्तो नि मोमो।
पिस थपौँ है त,
म त भयो।
लास्ट दुई पिस, दुई पिस साथी हो, दुई पिस खानै पर्छ है यसले, हालिदियो है त दुई पिस अचार।
अह राम राम राम, पानी 10 लिटर खान्छु जस्तो भयो।
होइन मैले चाहिँ कसरी खाएको त यार, मेरो त पुरै पेटमा, ए पेट भन्न आज थैत तेरेका प्लेट है त साथी हो, मेरो प्लेटमै पुरै फैलिसक्यो त है तेरेका, नेपाली भनेको यसमा।
गर्मी भयो पिरो र
यो मसँग च्यालेन्जमा हार्ने रहेछ, योसँग च्यालेन्ज गर्नु हुँदैन रहेछ त्यसो भए।
मिठो चाहिँ मिठो भएको पिरो, तँलाई पिरो भएको छैन? म पछि नै आइसक्यो।
यस्तो अब पिरो त म यत्तिकै खाइदिन्छु हौ साथी हो। त तपाईँहरूले अब कमेन्ट गर्नु पर्यो क्या, सन्जु र मेरोमा च्यालेन्ज हुनु पर्यो भनेर। अनि त तपाईँहरूलाई यस्तै यस्तै भिडियो चाहिन्छ भने अरू त तपाईँले कमेन्ट गर्नु पर्यो होइन। यसरी मिक्स गरेर खाँदा के होला साथी हो?
म त भयो है अब के गरी निल्नु अगाउँदै गएपछि त
च्यालेन्ज भनेको यही त हो नि साथी हो। म पनि हालिहेर्छु है त। ल मैले चाहिँ 4 पिस थपेँ होइन। हेर्नु साथी हो, मैले चाहिँ यो के अरे मुन सेपमा बनाउन खोजेको थिएँ, तर के सेपमा भयो थाहा छैन।
टुन्छ।
के
यो एउटा त निल्दैन है मेरो, म त राखेर भोलि बिहान खान्छु।
जसरी भए पनि खानै पर्छ। म झन् यहाँ चाउचाउ खाँदैछु हेर त, मेरो हालत के भएको होला त झनै।
मेरो पनि त्यति भएको छैन, मेरो पेट पनि त्यस्तै हो।
तिनवटा चाउचाउ छ हौ साथी हो, सानोतिनो होइन त। मोमो खानु र तिनवटा चाउचाउ खानु भनेको यहाँ होइन नि त, हो कि नै भन्नु त। जो मान्छेलाई खाना यति खान्छ आज यति खाइरहेछ अनि विचार गर्नु त। तपाईँहरूलाई अरू यस्तै भिडियो चाहिन्छ भने कमेन्ट चाहिँ गर्नु पर्यो है। यसको र मेरो बिचमा च्यालेन्ज चाहियो भने त्यही पनि कमेन्ट गर्नु पर्यो क्या, अरू कमेन्ट गर्नु पर्यो। अनि साथी हो, भिडियोहरू हेर्नुहुन्छ सब्सक्राइब गर्नु हुँदैन, भिडियो हेरे बापत सब्सक्राइब पनि गर्नु पर्यो। स्क्रिन फुट्नु पर्यो तर सब्सक्राइब गर्नु पर्यो है त।
स्क्रिन चाहिँ फुट्नु पर्यो।
I don't know, तपाईँलाई सिधै भन्छु क्यारी मिनाटीको स्टाइल, तपाईँ जेसुकै गर्नु तर सब्सक्राइबको बटन थिचिनु पर्यो। तर आज मजा आयो। बाहिरको मोमो भन्दा नि साथी हो, घरको मोमो एकदमै बेस्ट, पिरो पिरो होइन, त्यहीमाथि म मैदाको होइन आटाको हो होइन।
म त अगाएँ। चाउचाउ चाहिँ मैले खाइनँ है, खान सकिनँ।
के गर्नु साथी हो, अब मैले नै टार्गेट हान्नु पर्यो यो चाउचाउलाई पनि। यसलाई मैले यहाँ राखेँ।
आफू फेरि देब्रे हातले
मलाई मोमोको चाहिँ थाहा भएन साथी हो होइन, तर अचार चाहिँ मामा मिया स्वादिष्टम।
प्रसन्नम प्रतिष्ठम भइसक्यो क्या म।
कस्तो मिठो भएको अचार, मोमो पनि मिठो भएको है।
यो एक बाइट हान्न झन् मिठो हुन्छ।
ओ म त खाँदिनँ,
साथी हो, एक दिन म यसलाई नि मोमोमा यत्रो डल्ले खोर्सानी हालेर खुवाउँछु, यसलाई थाहा पनि हुँदैन यसले।
त्यो झन् डबल पिरो छ।
मैले र अनिसले यसमा तिन तिनवटा अकबरे खोर्सानी पिस पिसमा राखेर हालेर खाएको छौँ। विचार गर, त्यो पिरो कि यो पिरो।
भिडियो पनि हालेको छ होइन त्यसको।
ल साथी हो, त तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ है। आमामा, फर्स्ट टाइम यसरी खाइरहेको छु हौ म। पेट मेरो टाइट भइसक्यो, तर केही छैन साथी हो, च्यालेन्ज हो, म सकिदिन्छु।
आँटा बढी भयो जस्तो, मेरो पेट फुल भएको जस्तो भइरहेछ।
हामीले चाहिँ किन आँटाकै उतो मोमो बनाएको भने चाउचाउ मैदाको अनि मोमो पनि मैदाको भयो भने पचाउन गाह्रो हुन्छ क्या साथीहरू। त्यसैले हामीले हेल्थमा पनि हल्का केयरफुल भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले
मलाई त पसिना आयो।
यसरी आएन होइन साथी हो। अब म चाइनिज पारामा गएँ है त। चाइनिजबाट याद आएछ, एउटा युट्युबरको मैले भिडियो हेरेँ, ज्यान यस्तो बाँस जस्तो छ, खाना खान्छ 8-9 केजीको, कसरी जान्छ क्या हो?
हग्न पनि त 20 केजी होला, हग्न पनि त 20 केजी होला।
असम्भव, असम्भव।
8 केजी खाएपछि त अनि
ओए खाइरहेको छु त्यस्तो कुरा गर्छेस्।
मलाई त घिन लाग्दैन है जेसुकै भने पनि।
आम्मा, त मान्छे चाहिँ कडै हो।
त्यसले गर्दा मेरो यतापट्टि दुख्नु थाल्यो। खानु त पेटै कस्तो भइरहेछ, फुल भयो जस्तो भइरहेछ।
5-6 घन्टाको मेहनत पछि बल्ल पेट भरियो साथी हो होइन। हेर्नु है त साथी हो, मेरो पुरै क्लियर, यसको पुरै क्लियर। यसले त खाँदा पनि खाएन, के क्लियर भन्नु।
त्यत्रो खाएँ है मैले,
कति ए 13 कि 14 पिस त खाइस्, 12 12वटामा 14 पिस त खाइस्।
अनि त्यत्रो खाइदिएको।
मेरो चाहिँ यता वरिपरि लाग्यो होला होइन, मुख पोल्या छैन, पेट पोल्या छैन, तर मेरो ओठ त अरू पोलिरहेछ। ओठ रातो रातो देखिरह होला साथी हो होइन, थाहा छैन। तर मजा आयो। तपाईँहरूलाई भिडियो मन परेमा एकछिन है साथी हो, ल फेरि भन्छु है त तपाईँहरूलाई, फेरि भन्छु, don't mind है। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै गरौँ। पेट टनाटन टाइट भइसक्यो,
मन नपरे पनि सब्सक्राइब गरिदिनु।
मैले के मन पऱ्यो थाहा छैन है। मजा आयो, तर यो एक दुई पिस पनि के छोड्नु। ल साथी हो, अब चाहिँ पुरै टोटली फिनिस है त। ल बाई बाई, ओइ बाई भन्न ल।
बाई सबैलाई।